हेलो गाइस, तपाईहरु सम्पूर्णलाई आज फेरि पनि मेरो यो नयाँ भिडियो अथवा नयाँ इन्फर्मेटिभ भिडियोमा चाहिँ स्वागत छ। आजको यो नयाँ भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई के जानकारी दिने भयो त भन्दा, योभन्दा अगाडि एउटा भिडियो अपलोड गरेको थियो साइप्रसबारे नै। त्यो भिडियोको कमेन्टमा चाहिँ यस्तो कमेन्ट आएको थियो र उहाँले चाहिँ यसरी सोध्नु भएको थियो कि आउटलिभिङ भिजा भनेको के हो र यसमा आउँदाको फाइदा र बेफाइदा के के हो भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। सो त्यही कारणले यही कमेन्टको आधारमा चाहिँ मैले आज यो भिडियो तपाईहरुको लागि, तपाईहरु जो कोही साइप्रस, ग्रिस अथवा युरोप जाँदै हुनुहुन्छ भने यो युरोपभरि नै एउटा आउटलिभिङ भिजा भनेको चाहिँ एउटा भिजाको सिस्टम, त्यो भिजाको सिस्टममा रहेर चाहिँ आउन मिल्छ अथवा एप्लाई गर्न मिल्छ भनेदेखि सो आज चाहिँ म त्यही चिजको अथवा यो आउटलिभिङ भिजा भनेको के हो भनेर यसको फाइदा र बेफाइदा भन्दैछु। सो तपाईहरु फर्स्टमा फेसबुक पेज, युट्युब केबाट चाहिँ टिकटक केबाट हेर्दै हुनुहुन्छ भिडियो फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला। भनेदेखि अब फर्स्टमा चाहिँ म तपाईहरुलाई आउटलिभिङ भिजा भनेको के हो भन्दैछु। यदि जो कोही युरोप अथवा साइप्रस एप्लाई गर्दै हुनुहुन्छ र त्यो एप्लाई गरेको क्रममा चाहिँ यदि तपाईहरुको साउले तपाईहरुलाई सम्पूर्ण कामको भिजाको जिम्मेवारी साउले लिएको हुन्छ र बस्नको लागि चाहिँ विशेष गरी साउले नलिने जिम्मा र त्यो बस्नको लागि चाहिँ तपाईले आफू बसेको ठाउँमा जो कोहीलाई पनि ल्याएर सँगै राख्न पनि मिल्ने र तपाईको आफ्नो इच्छाले चाहेको ठाउँमा तपाईले रुम चेन्ज गर्न पनि मिल्ने र तपाई आफै रुम खोजेर पनि बस्न मिल्ने, सार्न मिल्ने गरी दिएको भिजालाई अथवा त्यसरी चाहिँ कम्पनीले एक्सेप्ट गरेको भिजालाई चाहिँ आउटलिभिङ भिजा भनिन्छ। भनेपछि सो त तपाईहरुले बुझ्नुभयो होला आउटलिभिङ भिजा भन्नाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ यदि साउले खानाको लागि दिन्छ, काम पनि दिन्छ, भिजा पनि दिन्छ, तपाईको सम्पूर्ण चिजको चाहिँ एग्रिमेन्ट गर्छ, तर बस्नको लागि चाहिँ तपाई आफै पैसा तिर्नुपर्ने हुन्छ या तपाईको तलबबाट चाहिँ केही पैसा काट्छ भनेदेखि तपाईले त्यसको फाइदा चाहिँ अब जाउँ। त्यो भनेको चाहिँ आउटलिभिङ भिजा, यस्तोलाई चाहिँ आउटलिभिङ भिजा भनिन्छ भने चाहिँ यसको फाइदा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ विदेश यहाँ साइप्रस अथवा युरोप आइसक्नु भइसकेपछि केही वर्ष तपाईँले स्ट्रगल गरेर अलिकति पैसा कमाइसकेर आफ्नो ऋण धन छिनिसकेपछि तपाईँको आफ्नो फ्यामिली अथवा कोही तपाईँले आफै बसेको रुममा चाहिँ यता एप्लाई गरेर यहीँ नजिक चिनजानको आफूले यता काम फिक्स गरेर तपाईँको आफ्नो परिवार अथवा तपाईँले चाहेको व्यक्ति ल्याएर तपाईँसँग चाहिँ सँगै चाहिँ बस्न पाइने यो चाहिँ फाइदा रहेको हो भनेदेखि अर्को फाइदा चाहिँ के भयो कि कपाल भिजामा आउनुहरूको लागि पनि उता नेपालबाट नै कपाल भिजामा एप्लाई गरेर यसरी आउन मिल्ने भयो भनेपछि चाहिँ यो चाहिँ तपाईहरूलाई कपालको लागि अथवा फ्यामिलीको लागि पहिला आफू सेटल हुने पछि ल्याउने यो दुईवटा र यस्तै चिजहरू अथवा साथी साथी मिलेर बस्न पाइयो, घाटा पनि भएन। किनभने पाँचजनासम्म मिलेर बस्यो भने रुमको चार्ज खासै साउबाट भन्दा त स्यालेरी चाहिँ त्यो बस स्यालेरी चाहिँ अलिकति बच्यो नि त। यो कुराहरू चाहिँ फाइदा रहेको थियो के अरे आउटलिभिङ भिजामा आउनेहरूको लागि भने चाहिँ। बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खास चाहिँ बेफाइदा चाहिँ हुँदै हुँदैन र कुनै कुनै बेला चाहिँ के हुन्छ भने चाहिँ महँगी साइप्रसमा चाहिँ युरोपमा चाहिँ बढेको बढेकै छ भनेदेखि त्यो बेलामा चाहिँ कुनै बेला चाहिँ तपाईँको साउले चाहिँ तलब बढाइदिएन, त्यतिखेर चाहिँ महँगी चाहिँ बढेको भनेर चाहिँ यहाँनिर तपाईँको बसिरहेको अपार्टमेन्टले अथवा घरको मालिकले चाहिँ तपाईँलाई चार्ज बढाइदियो भने तपाईँकै स्यालेरीबाट चाहिँ कटिने हुन्छ। सो त्यही कारणले अलिकति तपाईँको त्यतिखेर चाहिँ चान्सेस के हुन्छ कि इन्कम अलिकति कम हुने चान्सेस हुन्छ भनेदेखि यदि सेवा सुविधाको हिसाबले भने चाहिँ यो भिजा राम्रै हुन्छ भनेदेखि यदि तपाईँले पैसाको हिसाबले पनि राम्रै हुन्छ यदि मिलाएर बस्नुभयो भनेदेखि चाहिँ आजको इन्फर्मेटिभ भिडियो साइप्रसमा अथवा युरोपमा आउटलिभिङ भिजा केलाई भनिन्छ, यसको फाइदा अथवा बेफाइदा के रहेको थियो भन्ने भिडियो चाहिँ यति नै। यहाँहरूलाई अझ यो बाहेक अरू एक्स्ट्रा केही नलेज अथवा एक्स्ट्रा जानकारी लिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक पेजमा चाहिँ फलो गरेर इनबक्स गर्नुहोला र तपाईँहरूको जानकारीको अथवा रिप्लाई चाहिँ अवश्य आउनेछ। बिजी भए तापनि केही समय कुर्नुपर्ने हुन्छ भन्दै आजको भिडियोलाई चाहिँ यति नै। हस्त धन्यवाद। जय Nepal, bye bye, see you soon.